राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद लिएर भानु जोशी उपस्थित भइसकेको छु र आजको संवाद हामी खानेपानी सम्बन्धी जोड्नेछौँ। खानेपानीको समस्या र समाधानका उपायहरू के हुन सक्छन् र कति घरधुरीमा शुद्ध खानेपानी वितरण गर्न सकिएको छ, पानीका संरचनाहरू के कस्ता छन् र यो अब थप जनसङ्ख्यासितै पानीको संरचनाहरू पनि थप्नुपर्ने आवश्यकता छ कि छैन र पानीका मुहान कसरी बचाउन सकिन्छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ लालमटिया खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गुरु प्रसाद ज्ञवाली। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँ।
हजुर, धन्यवाद।
कति वर्ष जति भयो खानेपानीको अध्यक्ष भएको?
अध्यक्ष भएको अहिले 15 वर्ष पुग्यो नि।
15 वर्ष भयो।
हजुर, 59देखि।
59, 5 र 9, 59देखि निरन्तर रूपमा तपाईँ अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अरू अरू ठाउँमा त चुनाव हुने पनि गर्छन्, यहाँ खानेपानीको चुनाव हुन्छ?
नै हामीहरूको पनि हुने गर्छ, 2 वर्ष 3 वर्षमा अब चुनाव हुने गर्छ।
चुनाव हुने गर्छ। यहाँ चुनाव
चुनाव खास भएको छैन, अब यो सहमतिको आधारमा चलिरहेछ,
निर्वाचन अझै यो संस्थामा भएको छैन।
भएको छैन।
निर्वाचन हुन राम्रो कि सहमति राम्रो?
सहमति राम्रो।
के हुन्छ निर्वाचन भयो भने?
निर्वाचन भयो भने खर्च हुन्छ, अर्को अर्कोलाई बोलाउनु पर्छ, कोही त तेरिमेरी जवाब सवाल गर्नुपर्छ, अब अर्काको निन्दा चर्चा गर्नुपर्छ, तिनी सब केही पनि गर्नु पर्दैन, सहमति भएर हेर।
सहमतिमा काम गर्न सजिलो कि निर्वाचनमा?
नै काम गर्न त निर्वाचन नगएको छैन, तर एउटै हो, एउटै हो काम त।
एउटै हो। फेरि लोकतान्त्रिक प्रणाली अनुसार सबै उपभोक्ताहरूको अधिकार प्रयोग गर्न दिएन, सहमतिको नाउँमा फेरि आफै अध्यक्ष 15 वर्षसम्म भइराखे भन्ने आरोप लाग्ला नि तपाईँलाई।
होइन, हामीले दबाब दिने गर्दैनौँ। अब उपभोक्ताहरूको खुल्ला हलबाट मनोनित गरिन्छ।
के चाहिँ राम्रो काम गर्नु भएको छ? निरन्तर 15 वर्षसम्म यहाँले अध्यक्ष चलाइराख्नु भएको छ।
अब यो राम्रो त खै के गरिरहेछ, अब उपभोक्ताले नै यसको मूल्याङ्कन गर्ने हो। अब हामीले गर्ने क्रममा त अब हामीहरूले सानो रूपबाट सुरु गर्दै गर्दै जाँदा अहिले आएर लगभग 700 जति धारा आफ्नै मेहनत परिश्रम गरेर अब हामीले प्राविधिक सल्लाह नलिइकन आफ्नै अनुभवबाट आफ्नै उसबाट निर्माण गर्दै यति उपभोक्ताहरूलाई पानी पिलाउन सकिया छ।
सफल हुनुभएको छ।
हजुर,
सानो भन्नाले कतिबाट सुरुवात गर्नुभयो?
हामीहरूले 40वटा सार्वजनिक धाराबाट सुरु,
40वटा सार्वजनिक धारा, तिनी पनि व्यक्तिगत धारा होइन।
होइन सार्वजनिक,
अहिले 700वटा जुन धारा छन् तिनी सार्वजनिक समेत हुन् कि अथवा व्यक्तिगत धारा हुन्?
अहिले व्यक्तिगत हुन्, सबै व्यक्तिगत हुन्।
सबै व्यक्तिगत हुन्।
सार्वजनिक भन्नाले यहाँ 4-5वटा धारा हामीहरूको सार्वजनिकै रूपमै भनौँ अब संस्थाहरूलाई दिएका छौँ।
संस्थाहरूलाई सार्वजनिक रूपमा दिनुभएको छ। व्यक्ति पनि आय स्रोत कम भएका धेरै व्यक्तिहरू मिलेर सार्वजनिक धारा राख्छौँ भन्न पाइँदैन।
पाइन्छ, त्यसरी त खानुभएको छ, कतिपयहरूले खानुभएको छ। हामी 2-3 घर मिलेर एउटा धाराबाट खानुहुन्छ, तर भए पनि हामीहरूले त्यसरी दिएका छैनौँ।
महसुल कति राख्नुभएको छ?
महसुल हामीले 100 रुपियाँ राखेका छौँ, 1000 लिटर,
कति लिटर पानी पाउँछ उपभोक्ताले एक महिनामा? 100 रुपियाँ बराबरको
100 रुपियाँ बराबर कति 300 लिटर पानी, कति होइन 3000 लिटर पाउँछ, 10,000 लिटर,
10,000। 10,000 लिटर पाउँछ। 10,000 लिटर 100 रुपियाँमा पाउँछ।
100 रुपियाँ
न्यूनतम चार्ज।
न्यूनतम चार्ज।
बढी पानी खपत गर्यो भने पनि 100 रुपियाँ हो।
अब त्यसमा 15 रुपियाँहरू थप्छ
मिटर सिस्टमका हुन् सबै धारा।
सब मिटर सिस्टममा।
संरचना कस्तो छ त? पुरानो संरचना जो 40बाट सुरु गऱ्यौँ हामीले, त्यो संरचना अहिले पनि मौजुद छ?
हजुर मौजुद छ, त्यही नै हो मेन आधार नै हाम्रो त्यही हो।
अरू संरचना के के थप्नु भएको छ?
अरू थपिया त हामीहरूले एउटा टङ्की बनाएका छौँ, रिजर्भर बनाएका छौँ पक्की इँटाको, कोहीबाट स्रोत मिलेन र आफ्नो आन्तरिक स्रोत हालेर त्यो पक्की इँटाको रिजर्भ टङ्की बनाइसकेपछि हामीहरूले यो धाराहरू बाँड्ने काम गरेका हौँ। अहिले आएर अब त्यही टङ्कीबाट नै विस्तार भइरहेछ, पानीहरू चलिरहेछ,
ओभरहेड टङ्कीहरू निर्माण भएको छैन।
भएको छैन। ओभरहेड भन्नाले ओभरहेडै सरहको छ, हामीहरूको पाहाडमा छ, तलबाट लिफ्ट गरेर पाहाडमा लगेका छौँ, पाहाडबाट झारेर भित्र
यो भूमिगत पानी हो कि अथवा पहाडबाट आएको मुहानको पानी?
पहाडको पानी पनि छ अलिकति मिश्रित, अरू भूमिगत पानी
भूमिगत पानी। यो बेला बेलामा चेक जाँच गर्दै गर्नुहुन्छ अथवा यो पेय योग्य छ कि छैन त्यस्तो कहाँ लगेर टेस्ट गर्नु?
गर्छ, गर्ने गरिरहेछ। अब हामीहरूको कहिले यो खडवासनले गर्छन्, अब अहिले हामीहरूको गाउँपालिकाले गरिरहेछ
गाउँपालिकाले चेक गर्छ। गाउँपालिकामा प्राविधिक छ पानी चेक गर्नु?
छ।
कतिपय पानीमा चुनको मात्रा, आर्सेनिकको मात्रा हुने पनि गर्छ। कस्तो छ यो पानी?
अब हामीहरूमा अरू त त्यस्तो खास देखिया छैन, चुनको मात्रा अलिअलि देखिया छ। चुन के गर्छ भने उमाल्दाखेरि तलबाट त्यसको सेतो बस्ने गर्छ।
सेतो चुन निस्किन्छ।
अब अरू त त्यस्तो खराब पानी त कोही पनि
धारामा त्यो चुन जाम हुने र धाराहरू ब्लक हुने अहिलेसम्म भएको छैन।
छैन।
अब थप संरचना आवश्यक हो कि होइन?
एकदम हो, हामीहरूले माग गरिराखेको हो। कहीँबाट हामीहरूको आजसम्म कहीँबाट पनि सहयोग मिल्न सकेन। कति ठाउँ हिँड्यो, कति खर्च गरियो हिँड्यो।
अब ठाउँ ठाउँमा प्रदेश सरकारले, स्थानीय सरकारले सबै
अब अहिले आएर हामीहरूले लगत्तै भनौँ न, अहिले हाम्रो एक महिना पनि भएको छैन। अब एक ठाउँबाट एउटा सूत्र भेटायौँ जिल्ला खानेपानी डिभिजन कार्यालयबाट र उहाँले भन्नुभयो तपाईँहरू नेपालगञ्ज गएर सम्पर्क गर्नुहोस् र सङ्घीय खानेपानी ढल निकास उसमा सम्पर्क गर्नुहोस् भनेर हामीलाई सूचना दिनुभयो र हामी नेपालगञ्ज गएर सम्पर्क गरेपछि उहाँबाट अहिले नेपालगञ्जबाट एउटा कन्सल्टेन्सी खटाएर हाम्रो सर्वे डिजाइन डिपिआर भर्खरै हिजो मात्रै त्यो काम सम्पन्न भएको छ।
डिपिआर त्यो काम सम्पन्न भइसकेपछि कति घरधुरीले कति धारा क्षमता हुन्छ त?
त्यो डिपिआर तयार भइसकेपछि हामीहरूको लगभग 1400-1500 धारा।
1400-1500। अहिले 700 बाहेकका उपभोक्ताहरूले कस्तो पानी प्रयोग गरिरहन्?
त्यो
कि 700 मात्रै हो यो एरियामा पानी प्रयोग गर्ने?
होइन 700 बाहेक अर्को एउटा खानेपानी छ, भर्खरै निर्माण भएको हो, अहिले 3 वर्षदेखि त्यो पानी चलेको छ, त्यही पानी पनि चलाउनु भएको छ।
त्यो अर्को कमान क्षेत्र हो।
अर्को कमान
तपाईँको कमान क्षेत्रभित्र 700 मात्रै हो।
हामीहरूको कमान क्षेत्र भन्नाले अब त्यो बिचमा त खाली त छ ठाउँहरू, तर भए
जस्तै 1400 भन्नुभयो नि त, अब 700 धारा छ, 1400को आवश्यकता रहेछ नि त तपाईँको कमान क्षेत्रमा।
अब अहिले हामीहरूको यही डिपिआरको क्रममा लगत लिँदाखेरि हाम्रो 1400 जति निक्लिएको छ।
अब मुहान थप पहिचान गर्नुपर्छ अथवा यही मुहानबाट 1400ले पानी पुर्याउन सक्नुहुन्छ?
मुहान त बोरिङ गर्नुपर्छ, डिप बोरिङ हुनैपर्छ।
सबै संरचना त्यो 700को लागि अथवा 1400को लागि पुरै संरचना फेर्नुपर्छ।
हजुर, सब पुरै होइन।
के साना सहरी हो यो होइन? के भनेर के यसलाई डिपिआर भएको छ?
यो के भनेर भन्छन्, सङ्घीय खानेपानी ढल निकास विभाग भनेर यो नेपालगञ्जबाट गरेको छ।
अरू उपभोक्ताले कुन स्रोतको पानी पिउँछन् त 700 बाहेकका?
यो अरू 700 अब हाम्रो यो उपभोक्ता बाहेककाले भालुबाङ खानेपानीको पानी प्रयोग गर्छ कतिपयले, कतिपयले यो वृहत खानेपानी भन्ने छ त्यसको प्रयोग गर्छ।
यो पानी 24 घन्टा दिनुहुन्छ तपाईँ?
अब हामीहरूको कतिपयमा 24 घन्टा रहन्छ पानी, कतिपयमा रहन्न, कतिपयको अलि माथि माथितिरकालाई सुक्छ। टङ्कीबाट झर्न छोड्यो भने त्यो पानी बन्द गर्छौँ, टङ्की बन्द गरिसकेपछि माथि माथिको
त्यो त प्राविधिक रूपले जाने पानी हो। पाइपमा जम्मा भएको पानी कसै कहाँ अब त्यो जम्मा भइराख्यो भनेपछि दिनभरि पनि जम्मा तर तपाईँहरूको संस्थाको नियम के छ?
एउटा लाइन हाम्रो जङ्गल
कति घन्टा पानी दिने भन्ने छ?
पानी हामीले दिनभरि दिन्छ।
दिनभरि दिनेछ।
हजुर, बिहान पानी खोल्यो भने साँझ बन्द गर्छ।
दिनभरि भन्नाले 12 घन्टा पानी दिने, 12 घन्टा पानी दिनुहुन्छ।
12
नयाँ धारा जोड्दा के के प्रक्रिया पुरा गर्नुपर्छ उपभोक्ताले?
नयाँ धारामा हामीहरूले अरू कागजपत्र त्यसरी खास केही माग्दैनौँ। अब जग्गा जमिन लिएर घडेरी लिएर नै पानी दिनुहोस् भन्न आउने गर्छन् मान्छेहरू। अब त्यो क्रममा आउने बेला हामीले अरू लिँदैनौँ। हामीले पुरानो यसलाई संरक्षण कोष भनेर 5,000 लिन्छ, बाँकी 11,000 रुपियाँ सरसामान भनेर ल्याउँछन्। सामान हामीले आफै खरिद गरेर दिन्छ,
16,000 खर्च हुने।
16,000 हुन्छ।
16,000 तिर्न नसक्ने उपभोक्ताको हकमा के हुन्छ?
अब त्यस्तो त अहिलेसम्म भेटेको छैन मान्छे।
जस्तै कुनै खानेपानीले के गरेको छ भने किस्ताबन्दीका कुराहरू, जस्तै लम्बे खानेपानीका कुरा गरौँ 22,000 25,000 तिर्नुपर्छ, तर न्यून आय स्रोत भएकालाई किस्ताबन्दीमा केही रकम पहिला जम्मा गर्नुपर्ने, त्यसपछि बिल सिधै फेरि किस्ता पनि तिर्नुपर्ने।
हजुर, अब त्यस्तो हामीहरूमा अझै कुरो आइपुगेको छैन
16,000 तिर्न नसक्ने नागरिक पनि त होला एकमुष्ट।
होला।
होलान्, तर त्यस्तो मान्छे यहाँ हामीले अझै भेटेका छैनौँ।
अझै भेट्नु भएको छैन, भेटेमा पुनर्विचार गर्नुहुन्छ।
हजुर, अब त्यसको त अब
अब जग्गा घरेडी भएको मान्छेलाई पानी दिने भन्नुभयो, जस्तै अब ऐलानी जग्गामा बसेको छ, नम्बरी जग्गा आफ्नो नाउँमा नभएको जग्गामा बसेर पानी दिनुहुन्छ, कसरी दिनुहुन्छ?
पाउँछ। अब त्यो त्यही आफ्नै उपभोक्ताको हैसियतले त्यसको कुकुरो बनाएको छ, टोइलेट बनाएको छ, अब त्यही हैसियतमा उसले पाउँछ।
घर बन्नु पर्यो पहिला पानी दिनका लागि।
हजुर, घर त हजुर घर बन्ने ठाउँ, घर बनाएको ठाउँ हुनु पऱ्यो,
घर बनाउँछु पहिला पानी चाहियो भन्दा पाउन्न,
पाउँछ त्यो ठाउँ त। अब हामीहरूले त आफ्नो गाउँघरमा त अब अध्ययन अवलोकन भइहाल्छ गरेर त्यही किसिमको हैसियतबाट पाउँछ।
थाहा हुन्छ खरिद बिक्री गरेको जग्गा खरिद त्यस्तोलाई मात्रै। अनि कुनै स्थानीय सरकार निकायबाट सिफारिस ल्याउनु पर्दैन।
ल्याउन त पर्छ, सिफारिस गरिदिनुहुन्छ, अरू त रकम कलम दिनुहुन्न। पैसा आजसम्म छुट्याएको थाहा पाइएन।
कतिपय स्थानीय सरकारले यो उपभोक्ताले तिर्न नसक्ने रकममा अनुदानका कुराहरू पनि दिएका छन्। स्थानीय सरकारले अनुदान दिने र तिनी उपभोक्तालाई पानीको व्यवस्था गर्ने, त्यस्तो भएको छैन।
त्यस्तो कुरा उहाँबाट पनि गर्नुभएको छैन।
तपाईँहरूले पनि भन्नुभएन,
अब हामीहरूले पनि त्यस्तो अझैसम्म भेटा हामीहरू छैन। अब कसरी पानी खुवाउनुहुन्छ त हामीहरूलाई भन्ने मान्छे पनि हामीले भेटेका छैनौँ,
त्यो प्रावधान छैन।
छैन।
अब सरसफाइ पनि जोडिएर आयो, खानेपानी तथा सरसफाइ। सरसफाइ के केमा सरसफाइ गर्नुहुन्छ?
सरसफाइ हामीहरूको मुख्यतः यिनी रिजर्भयर, यिनी धाराहरू अवलोकन, यिनीहरू हाम्रो भइरहन्छ। यो हामीले पहिले पहिले सरसफाइ भनेर पोस्टर पम्पलेट पनि गर्ने, पुरस्कार दिनेसम्म पनि गऱ्यौँ। पछि जब निजीकरण गरिसकेपछि मान्छेहरू अलिकति छाडा भयो। हेर्नुहोस्, हामीले सार्वजनिक धारा दिँदाखेरि मानिसहरू गोलबन्द थियो र आउने, भनेको कुरा मान्ने, समयमा सरसफाइमा पुरस्कार दिने बेला तँभन्दा म के कम भनेर कम्पिटिसन गर्थ्यो। अब अहिले आएर निजीकरण गरिसकेपछि अब यो त मेरो हो भन्छ, अब फोहोर भयो भने मलाई मेरो फोहोर भन्छ, के गर्छ। तर सरसफाइमा भरि हामीले भन्ने कुराहरू गर्ने कुराहरू त गरिरहेको छ।
तपाईँले आन्तरिक सरसफाइ, पाइपका सरसफाइ, भल्भका सरसफाइहरू, टङ्कीका सरसफाइ मात्रै हो।
टङ्कीका सरसफाइ हजुर हजुर, हामीले त्यो नियमित गर्छौँ।
उपभोक्ताको घर आँगन अथवा बजारको सरसफाइ तपाईँहरूको जिम्मा होइन।
होइन, उहाँहरूलाई सजेसन हामीले दिने हो। सचेतना, अब सचेतना सरसफाइ गर्नुहोस्, तपाईँहरूको आफ्नो धारा हो, त्यो त्यहाँ फोहोर भयो भने तपाईँहरूको घरभित्र फोहोर जान्छ।
के कस्तो किसिमको सचेतना, सरसफाइ सम्बन्धीको सचेतना?
अब यिनी कुराहरूलाई सरसफाइ गर्नुहोस्, टोइलेट अनिवार्य गराउनुहोस् भन्ने कुराहरू हामीले गरिरहेको छौँ।
पछिल्लो समय पानीका मुहानहरू पनि सुक्ने क्रममा छन्।
सुक्ने क्रममा
कसरी सुक्छन् पानीका मुहान?
अब देख्दा देख्दै सुक्छ, अचम्मसित सुक्छ।
असमय।
अब हामीले दुईवटा मुहान त हामीले छोड्यौँ।
तपाईँले प्रयोग गरेर ल्याएका मुहानहरू सुके किन?
हजुर छोड्यौँ दुईवटा मुहान।
डढेलोले अथवा त्यो ठाउँमा?
होइन, जब पानी नै एक ठाउँ पहिरो गयो र त्यो लाइन बिगारिदियो, त्यसको इन्टेक बिगारिदियो र छोड्नुपर्ने बाध्यता गरायो। अर्को ठाउँबाट ल्याएको थियो, अर्को ठाउँ सुक्यो। अब बर्खामा आउँछ, बर्खामा आउने बेला त रुन अलिकति लेदो पानी रहेछ, त्यसमा बाक्लो पानी निक्लिने रहेछ, त्यसले गर्दाखेरि त्यसले स्याहार्न नसक्ने भयो हुनाले अब त्यो सुक्यो।
मुहान संरक्षणमा उपभोक्ताको भूमिका के हुन सक्छ?
अब उपभोक्ताहरूबाट हामीले गराएको छैनौँ, अहिले त हामी समितिबाट नै त्यसको
त्यही त समितिसित उपभोक्ता पनि जोडिएका छन्।
जोडेका छौँ।
आम उपभोक्ताले मुहान संरक्षणका लागि के काम गर्नुपर्ने?
अब हामीले आवश्यक पर्दाखेरि बोलाउँछौँ, जानुहुन्छ, गर्नुहुन्छ, कहीँ जाली भर्नुपर्छ, मूल
वृक्षारोपण गर्नु भएको छ कि छैन यो खानेपानीले? तपाईँको मुहान वरिपरि बिरुवाहरूको संरक्षण गर्नुपर्छ।
खानेपानी गरेको छैनौँ। अलि हाम्रो त्यस्तै ठाउँमा छ, अलि अप्ठ्यारो ठाउँमा छ, पहाडमा छ धेरै माथि, त्यो भए हुनाले वृक्षारोपण गर्नुपर्ने त्यहाँ त्यति आवश्यक छैन। तारजाली गर्नुपर्ने आवश्यक हो, तारजाली पनि पाउँदैन, पाउन छोड्यो त्यहाँबाट, त्यो पनि अलिकति ढिलाढालो छ।
जस्तै अब उपभोक्ताले पानी प्रयोग गर्ने भयो, पानी प्रयोग गरिसकेपछि केही पानी बगेर पनि जाने भयो, त्यो कसरी संरक्षण गरेको छ त त्यो उपभोक्ताले?
हजुर जाने भयो। अब कसरी गरेको छ, अलि चलाक अलि सचेत भएको मान्छेहरू
तपाईँहरूले तालिम दिनुभएको छैन? बगेर जाने पानीलाई खाल्टो खन्ने, संरक्षण गर्ने, रिचार्ज गर्छ, जमिनमा राख्ने, त्यो भन्नुभएको छैन?
नै हामीले भन्छौँ। त्यो मान्छे त हजुर कहाँबाट त्यस्तो किसिमको आजभोलिको मानिसहरू त आफ्नो किसिमको हिँड्ने भएको हुनाले अलि त्यो छैन। हामीले धारा खाल्टो बनाउने, खाल्टाको पानी सदुपयोग गर, कपडा धोएका पानीहरू, हातखुट्टा धोएका पानीहरू, तरकारी चार्ने यिनीमा प्रयोग गर भन्दा पाइप लुज पाइप जोड्यो, पानी चार्यो, तरकारी खेती गर्यो। कोही कोहीले अलिकति केही गरेर खान्छ, कोही कोहीले त्यही पनि गर्दैन।
हाइड्यामको अवधारणा पनि आएका छन्। कतिपय ठाउँमा खोलाहरू थुन्ने हाइड्याम, अब तपाईँ घोराइतिर जानुभयो भने रामपुरतिरको एरियामा तपाईँले दर्जनौँ हाइड्याम देख्न पाउनुहुन्छ।
हजुर हजुर सुनेको छु, देखा पनि छु,
र यो हाइड्यामको अवधारणा खानेपानीले ल्याउने कहीँ प्रपोजल हाल्ने काम गर्नुभएको छैन?
गरेको छु।
आवश्यक हो कि होइन?
अब त्यसको निम्ति अलिक बृहत्तर गरेपछि हो, अब सानोतिनो लगानीबाट त्यो सफल हुन सक्छ।
कोही प्रपोजल हाल्नु भएको छैन नेपाल सरकारका निकायहरूमा हाइड्यामको आवश्यकता मुहान संरक्षणका निमित्त भएको छैन।
हालेको छ, हजुर, हालेको छ, हालेको छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तु थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ।
हजुर
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको उपभोक्तालाई दुई लाइनमा केही भन्नु छ?
हजुर। नै भन्ने अब भन्न के पर्यो भने अब हामीहरूको यो खानेपानीलाई संरक्षण र सुधार गर्नलाई अब सम्बन्धित निकायबाट अलिकति ध्यान जानु पर्यो भन्ने भन्न चाहन्छु।
संरचना बनाउन मद्दत गर्नु पर्यो भन्नुहुन्छ।
मद्दत गर्नु।
आफ्नो व्यस्त समयलाई थाँती राखी कार्यक्रममा सहभागी भए आफ्ना विचार राखिदिनु भएको छ, खानेपानी संस्थाका कुरा राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन मुक्तिराम पौडेलका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।